यो रमेश लामा भन्ने होला
यो रातो।
भाइ।
कुर्ने मान्छे यो
लाइनमा खडा हो, लाइनमा खडा हो, लाइनमा खडा हो।
ड्युटी गर्ने।
कितना मिली थी पैसे?
सर, हम तो लेबर में काम करै छलियै 15।
लेबर त काम गरेको नि, त्यो त एकैचोटि धेरै पैसा चाहियो क्या छ।
किसको नाममा पक्राउ पर्ने छ? के नाम छ?
के नाम तेरो? रमेश लामा। यो यसको उसको
किसन
जी।
त्यो उसको
बिचमा पक्राएको थियो धनगालामा।
पहिला अस्ति पहिला पक्राएको हिजो अस्ति यहाँबाट पक्रेको त्यो
धनगालामा पक्राएको त्यो
यो हिजो चाहिँ दुईजना हिजो भयो। एकैचोटि चाहिँ
मलाई त उसले फोन गरेको थियो, त्यो रामाशिष यादव छ नि, उसले मिस कल गरेको थियो अनि मैले फोन गरेको थिएँ। मसँग रेकर्ड पनि छ। होइन सर, म मानेको छैन। मेरो कुरा सुन्नु भयो नि तपाईँहरूले, एकचोटि मौका दिनुहुन्छ म ठिकै छ।
ल ल ल अब त्यो अनुसन्धानको क्रममा के के भन्ने भन्ने अहिले भन्ने
ल हुन्छ, कुरा बुझ्नुपर्छ।
ल। अनि सप्तरी अब यो फेरि घटना सिराहासँग जोडिएको रहेछ, सिराहा सप्तरी चाहिँ। अनि
उसका बुवा हो नि, यहाँ अलिकति
मिल गया ना लड़का? नहीं नहीं नहीं, ठीक है ठीक है ठीक है, ल ल ल ल ल ल ल ठिक छ ठिक छ, लड़का मिल गया तो अब खुसी हो जाओ, क्यों रो नहीं, ठीक है ठीक है, बैठो बैठो।
यो छोरो चाहिँ सर अपहरण अपहरण ल यहाँ एकछिन अब त क्लियर भएर सोधेको कुरा सरहरूले सोध्नुहुन्छ, केही कुरा भन्नु र एकछिन यहाँ उभिन्छु।
अब अरूलाई अरू कुरा भन्दा पनि त्यहाँको घटनाक्रम बारेमा मात्रै सोध्नु।
एकैछिनपछि
कहिया अहाँके लड़का छी? अहाँके नाम की भेलै?
रामशिष यादव।
रामेश्वर यादव।
सेट जा, सेट जा त।
घर?
घर महुआ।
ऊ चाहिँ बाबु हो, छोरा
इंडिया।
ए महुआ नहि?
अपहरण भएको चाहिँ ऊ हो।
अहाँके लड़का कहिया से अपहरण पड़लै?
5 तारीख से सर।
5 तारीख।
5 तारिख।
5 तारिख भने 24 गते भने त 25 गते हुँदो रहेछ, 5 तारिख त 24 गते भनेर लेखेको छ यहाँ उसले।
ई कतऽसँ भेलै अपहरण?
भन्नु न, सोधेको हो।
अब यसो गर्नु, यसलाई अब धेरै कुरा यसले चाहिँ गर्दैन होइन, धेरै बुद्ध पनि गर्दैन, यसलाई चाहिँ मोटामोटी
मोटामोटी चाहिँ
सरले भनेकै हामी आधार त्यही हो है।
अरू
सरले
अरू कुरो म भनिदिइहाल्छु, धेरै म
हुन्छ।
ल
केना भेलै कहि सकब? केना भेलै, केना अपहरण भेलै, केना अहाँके जानकारी भेलै कहियौ तऽ?
कहि दियो।
जानकारी भेलै सर एना जे हमर बचबा पढ़ि कऽ घर जाइ छलै। मिनिमम मार्केटसँ 1.5 किलोमीटर हमर घर दूरी छै। बचबा पढ़ि कऽ जाइ छलै, हमरा गाँवके 2 आदमी से एकरा गाड़ीपर बैठा लेलकै, उजरा रङ्गके मार्शल रहै। कहलकै चल लोकहारसँ घुमि आबै छी। धियापुता आदमी संगी साथमे चलि गेलै। एलै एतऽ ओ सब की केलकै तऽ गाड़ीपर रोकि कऽ आ एकरा उतारि कऽ ओहि चौरी दऽ कऽ हारही बॉर्डर टपा कऽ कोनो चौरीमे आनि कऽ एहि सबके हाथमे दए देलकै। मोटरसाइकिल पर सब बैठा देलकै, सामान सटा देलकै। कहलकै एक बेर हल्ला करबही तऽ सीधे मारि देबौ तोरा। 5 बजे भोरमे सर हमरा फोन आबऽ लगलै, भगत आ शिवनाथ
ए न न त्यसलाई अब अरू कुरो
ई सब फोन करऽ लगलै जे 10 लाख रुपैआ लए कऽ या आ तोरा बेटाके।
ए भाइ
सरले चाहिँ यो घटना भएको यतिजना संलग्न छ, हामीले पक्राउ गर्न सफल भएको अलिकति टिभीको लागि सरले बाइक चाहिँ
ए हजुर ठिक छ, ठिक ठिक छ। ल अब त्यो गर्दाखेरि सबै नाम भन्न थाल्यो कि त्यही भएर मैले
श्यामजी आऊ अगाडि आऊ। हो त्यो होइन, ठिक छ, त्यो गोप्य राख्नुपर्छ। त्यो एकदम सर सर्टकटमा 25-30 सेकेन्डभित्र चाहिँ घटना यस्तो
मलाई अब सर्ट के भनौँ न
भनेपछि
गर्नु पर्छ तँलाई।
सरले त्यही भन्यो, एउटा भारतीय युवकलाई हामीले नेपालमा अपहरण गरेर ल्याएको अवस्थामा अपहरणकारी।
यो मलाई एक हप्ता अगाडि मात्रै यो अपहरणको घटना भारतीय नागरिकलाई भारतबाट अपहरण गरेर नेपाल ल्याइएको छ र एउटा अज्ञात ठाउँबाटमा राखेर त्यसबाट पैसा चाहिँ 12 लाख भारु चाहिँ लिएर आउनु भनेर माग गरिएको छ भन्ने सूचना प्राप्त भयो र त्यसैको क्रममा मैले यहाँ अञ्चल प्रहरी कार्यालयबाट एकजना जुनियर अफसर साहबको कमान्डमा चाहिँ प्रहरी टोली परिचालन गरेको थिएँ र त्यो टोलीले सिराहा जिल्ला इलाका प्रहरी कार्यालय लाहान र सिराहाको समेत सहयोगमा सिराहा ढाकै लाहान नगरपालिका स्थित एउटा अज्ञात ठाउँमा एकजना रमेश लामाको भन्ने व्यक्तिको घरमा चाहिँ लुकाएर राखेको अवस्थामा अपहरणकारी सहित दुईजना अपहरणकारी हामीले तत्काल घटनास्थलबाटै पक्राउ गर्न सफल भयौँ र अन्य दुईजना पनि पक्राउ गर्न सफल भयौँ र त्यसमा अझै 10-11 जनाको संलग्नता रहेको भन्ने कुरा खुलेको छ। त्यो हामी पक्राउ गर्ने क्रममा छौँ र अब अहिले हामी त्यो जो अपहरित व्यक्तिलाई यहाँ तपाईँहरूको सामु उपस्थापन गरेका छौँ र अरू काम अरू थप अनुसन्धान जारी छ।
अब उहाँ उनीहरूलाई चाहिँ
के मैले नै खटाएको हो को यसमा तिमी त गएर आउँदा तैँले पनि को गर।
कसको कमान्डमा?
कर्णाली जवाहर प्रसाद यादव, सुनील श्री सुनील यादव र अंशी कुमार यादव।
यहाँ मैले मकहाँ जानकारी आउने बित्तिकै यहाँ यो जयप्रकाश सप्तरीको एकजना सही साहब छ, त्यो जवाहिर यादव भन्ने, उसको नेतृत्वमा अरू जवाहिर सही साहब,
जवाहिर ए
जवाहिर प्रसाद यादव।
जवाहिर प्रसाद भन्ने सही साहब छ, त्यसको नेतृत्वमा अर्को एकजना असी साहब र भण्डार समेतको करिब 6-7 जनाको टोली चाहिँ परिचालित भएको थियो र यिनीहरूले चाहिँ उताबाट पनि सिराबाट पनि आवश्यक मद्दत सिराबाट पनि यिनीहरूले चाहिँ प्राप्त लिएको थियो। मैले सिराको एसपी र डिएसपीहरू सबैलाई चाहिँ ल यिनीहरूलाई सहयोग गरिदिनु भनेको थिएँ र सहयोग उताबाट पनि प्राप्त भएर यसलाई हामीले पक्राउ गर्न सफल भयौँ। त्यसबाट मोबाइल प्रयास पनि हामीले एक हिसाबले गरिसकेका थियौँ र अर्को चाहिँ हामीलाई सूचना नै प्राप्त भयो। हामी चाहिँ गाउँ गाउँमा हाम्रो चाहिँ सूचना समिति हामीले गरिसकेका थियौँ, त्यहाँबाट सूचना प्राप्त भयो। 2-3 ठाउँमा छापा मार्यौँ तर 1-2 ठाउँमा सफल पनि भएन र यो ठाउँमा चाहिँ विशेष सूचनाको आधारमा सफल भयो।
विशेष सूचनाको आधारमा।
राति करिब 9 बजे हामीले चाहिँ छापा मारेर र यिनीहरूलाई सकुशल पक्राउ गर्न सफल भएको।